वैष्णवी शक्तिरनन्तवीर्य विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् तं वै प्रसन्ना पितृमुक्तिहेतुः। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्ध सरसस्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। दर्शकबिन, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको प्रत्यक्ष सहभागिता रहने कार्यक्रममा यहाँहरूकै विषयमा, यहाँहरूकै जन्मकुण्डली र ग्रह गोचरका बारेमा र साथसाथै हामी अध्यात्म र शास्त्रीय प्रमाणहरूका बारेमा पनि केही चर्चा गर्ने गर्दछौँ र यहाँहरूकै विषयहरूलाई हामी यस कार्यक्रममा समावेश गर्ने गर्दछौँ। र दर्शकबिन, यहाँहरूले हामीसँग प्रत्यक्ष कुराकानी गर्नका लागि यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ आफ्नो जन्ममितिका साथ र यहाँहरूका इमेलहरू पनि हामी लिनेछौँ यस कार्यक्रमको यस बसाइमा भने ज्योतिषसँग सम्बन्धित, ग्रह गोचरसँग सम्बन्धित विविध विषयमा हामी चर्चा गर्नेछौँ। र सर्वप्रथम कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल भाद्र महिनाको 17 गते सोमबार रहेको छ भने चन्द्रमाका आधारमा भाद्र कृष्ण पक्ष अमावस्या तिथि मघा नक्षत्र शिवयोग चतुष्पद करण रहेको छ। साँझ 5:35 11 सेकेन्डसम्म भने तत्पश्चातको समयमा नागकरण प्रारम्भ हुनेछ। चन्द्रमा आजको दिन सिंह राशिमा रहनेछन्। अहोरात्र भने सूर्योदय प्रातः 5:43 17 सेकेन्डमा भएको छ भने सूर्यास्त साँझ 6:21 31 सेकेन्डमा रहनेछ या हुनेछ। त्यस्तै गरेर 2 सेप्टेम्बर 2024 का साथसाथै आज कुशे औँसी, पिताको सम्मान गर्ने दिन, त्यसका साथै आज पिताको मुख हेर्ने दिन पनि रहेको छ नि मोती जयन्ती पनि परेको छ आजकै दिन। र दर्शकबिन, आजकै दिन विधिवत रूपमा घरमा भित्र्याइएको कुशको महत्त्व एक वर्षसम्म रहन्छ। यो एक वर्ष, आगामी एक वर्षभित्र गरिने धार्मिक कर्महरू हुन् या पितृकर्महरूमा आजको दिन विधिवत रूपमा घरमा भित्र्याइएको कुशको प्रयोग गरिन्छ र पितृकर्ममा जरासहितको कुशको प्रयोग गर्ने चलन छ भने देवकर्महरूमा जरा नभए पनि हुन्छ भन्ने शास्त्रीय मत पनि छ। त्यस्तै गरेर यो परापूर्वकालदेखि कुशे औँसीको र कुशको महत्त्व रहिआएको छ। श्री स्वस्थानी व्रतकथाको आधारमा हामीले हेर्ने हो भने वृन्दाको श्राप परेपछि विष्णु भगवानले कुशको अवतार या कुशको रूप धारण गर्नु परेको प्रसङ्ग छ। त्यस्तै गरेर समुद्र मन्थनबाट कुश उत्पत्ति भएको एउटा प्रसङ्ग छ भने यस्ता शास्त्रीय मत र प्रमाणहरू धेरै रहेका छन् कुशे औँसी या कुशको महत्त्वको बारेमा। र आजकै दिन यदि स्वर्गवासी पितृहरूको स्मरण गर्ने गरिन्छ विभिन्न देवस्थलमा गएर, जस्तो पशुपतिनाथमा या गोकर्ण या बराह क्षेत्र, विष्णु पादुका लगायतका धेरै तीर्थस्थलहरूमा गएर पितृको नाममा श्राद्ध गर्ने, दिन दुखी र असहायहरूलाई भोजन गराउने, आवश्यकता अनुसारको सामग्री दिने प्रचलन पनि हाम्रो वैदिक परम्परामा रहेको छ, जसले गर्दा पितृ सम्मानको एउटा भाव पनि देखिन्छ भने पितृ सम्मान प्रकट गर्ने एउटा माध्यम पनि बनेको छ। हो, मर्त्यलोक, पितृलोक र स्वर्गलोक हुँदै ब्रह्मलोक र दिव्यलोकको परिकल्पना छ धर्मशास्त्रमा, धर्मशास्त्रको मतमा। पितृलोक मर्त्यलोकबाट पितृलोक गएका व्यक्तिहरूको सम्मानका लागि गरिने यो दिन या श्राद्ध या तर्पण या तीर्थ श्राद्धहरू या दिनदुखी असहायहरूलाई भोजन गराउनाले पनि पितृलोकमा रहेका आफ्ना पितृहरूको सम्मान भएको र पितृलोकमा रहेका पितृहरूले प्राप्त गर्छन् भन्ने शास्त्रीय मत पनि रहेको छ। मर्त्यलोकको एक वर्ष यानि कि 365 दिन पितृलोकको एक दिन हुने गर्दछ। त्यस्तै गरेर पितृलोकको 365 दिन यानि कि एक वर्षको अवधि देवलोकको एक दिन हुने गर्दछ र देवलोकको एक वर्ष ब्रह्मलोकको यानि कि दिव्यलोकको एक दिन हुने गर्दछ। यो समयको निर्धारण हो। तसर्थ पितृको सम्मान गर्ने गरिन्छ। जति हाम्रा दर्शक महानुभाव यदि पितृ हुनुहुन्न, आफ्ना पितृहरू दिवंगत भइसक्नु भएको छ, स्वर्गवास भइसक्नु भएको छ भने उहाँहरूको सम्मानका लागि एउटा दीप बाल्ने प्रचलन पनि छ आजको दिन। र दिनदुखीहरूलाई भोजन गराउने, असहायहरूलाई आवश्यकता अनुसार भोजन गराउने, अन्नदान गर्ने या वस्त्रदान गर्नाले एउटा सामाजिक मर्यादा त कायम रहन्छ नै, तर त्यसका अलावा पितृको सम्मान पनि हुने गर्दछ। तसर्थ समग्र दर्शक महानुभावहरूमा यो पितृ दिवस भनौँ या पिताको सम्मान गर्ने दिनको हार्दिक मङ्गलमय शुभकामना भन्दै ज्योतिषसँग सम्बन्धित विषयमा प्रवेश गर्न चाहन्छु। र दर्शकबिन, मलाई इमेल प्राप्त भइरहने क्रम चलिरहेकै छ, इमेल प्राप्त भइरहेका छन् र यो इमेलहरू पनि यहाँहरूलाई लिनेछु र बीचमा पितृसँग सम्बन्धित या यिनै पितृहरूसँग सम्बन्धित र दिवंगत आत्माहरूले कसरी इसारा गर्छन् तपाईँ हामीलाई, या सम्मान पुगेको छैन या पितृकर्म अन्तर्गत जुन हाम्रो संस्कारले बताएको कर्महरू छ त्यो कर्महरू यदि भएका छैनन्, अल्पायु अकालमा निधन भएको छ भने पनि त्यस्ता व्यक्तिहरूको स्मरण गर्ने दिन पनि हुन्छ अमावस्या। विभिन्न माध्यमबाट सङ्केत गरिरहेका हुन्छन्, म यही स्थानमा छु, हाम्रा खुल्ला आँखाले नदेख्न सकिन्छ, तर विविध इसाराहरू या विविध सङ्केतहरू दिइरहेका हुन्छन्, जसले गर्दा त्यस्ता आत्माहरूको शान्तिका लागि विभिन्न यज्ञहरू गर्ने गरिन्छ, पितृमुक्ति यज्ञहरू गर्ने गरिन्छ। सोह्र श्राद्ध प्रारम्भ हुँदैछ, पितृमोक्षका लागि गर्ने यज्ञहरू उक्त समयमा गर्ने गरिन्छ। अब यसैलाई कहिलेकाहीँ गरेका सङ्केतहरूलाई तपाईँ हामीले के भन्छौँ चलन चल्तीमा भने तर्सायो पनि भन्छौँ नि। यो सङ्केत हो, यो आत्माहरूको मुक्ति भएको छैन या ती आत्माहरूको सम्मान भएको छैन भन्ने पनि बुझिन्छ। त्यो सङ्केत हो। तपाईँ हाम्रो स्वप्नको माध्यमबाट पितृहरूको दर्शन गर्नु, त्यो दर्शन प्राप्त हुनु, त्यो पनि एउटा पितृ सम्मानका लागि सङ्केत दिइरहेका हुन्छन्। पितृको सम्मान पुगेको छैन या भने जन्मकुण्डलीमा त पितृसँग सम्बन्धित दोष त देखिन्छ, तर त्यो दोष देखिँदै गर्दा हामीले गर्नुपर्ने कर्महरू जस्तो अमावस्या त्यही भएर निर्धारण भएको छ, औँसी भनिन्छ, अमावस्या भनिन्छ, पितृ सम्मानका लागि हो उक्त दिन, ती आत्माहरूको सम्मानका लागि हो त्यस्ता दिन। यदि तपाईहरूलाई त्यस्ता सङ्केतहरू आइरहेका छन्, आउने गर्छन् भने के गर्नुहोस् भने गोमातालाई सेवा गर्ने, अन्न खुवाउने या अझ अर्को प्रचलन के छ भने गुण खुवाउने चलन छ गाईलाई। पितृका नाममा असहायलाई दान गर्ने चलन छ, श्राद्ध गर्ने चलन छ, तर्पण गरिन्छ, त्यसको साथै पिण्ड दान गरिन्छ। यी भए पितृ सम्मान गर्ने विधि हो। त्यस्ता सङ्केतहरू आयो भने डराउनु पर्ने अवस्था भने होइन हो। सम्मान गरियो भने सम्मान प्राप्त हुन्छ, आशीर्वाद प्राप्त हुन्छ। बरु भनिन्छ नि, देवकर्ममा त्रुटि भयो भने क्षम्य हुन्छ, देवकर्म त्रुटि भयो भने क्षमा पाइन्छ देवकर्ममा, तर पितृकर्ममा त्रुटि भयो भने क्षमा पाइँदैन, अक्षम्य कर्म हुन्छ यो। त्यही भएर पितृकर्म देवकर्म भन्दा पनि अत्यन्त महत्त्वपूर्ण छ। तसर्थ यो दिनलाई आफ्ना पितृको सम्मानका लागि या जसका आफ्ना पिताहरू हुनुहुन्छ उहाँहरूको सम्मानका लागि आजको दिन महत्त्वपूर्ण दिन रहेको छ भन्दै दर्शकबिन म यहाँहरूकै इमेलतर्फ लाग्न चाहेँ। मलाई चेतनाजीको इमेल प्राप्त भएको छ र उहाँले पठाउनु भएको आफ्नो इमेल पठाउनु भएको छ। 2000 उहाँको समग्रमा रहेको प्रश्न, अधुरो रहेको प्रश्न, हाम्रो आइतबारको बसाइमा उहाँको प्रश्न अधुरो रहेको थियो। 2042 साल 8 महिना यानि कि मङ्सिर महिनाको 20 गते दिवा 12 बजे झापा भनेर पठाउनु भएको छ। समग्रमा उहाँको दुईटा प्रश्नहरू, दुईटा जन्ममितिहरू प्राप्त भएका छन् र उहाँले घरको बारेमा, गृहवास्तुको बारेमा पनि प्रश्न राख्नु भएको छ भने शुभ साहित्यको बारेमा पनि कुन दिन शिलान्यास गर्दा शुभ हुन्छ त भन्ने पनि उहाँको प्रश्न रहेको छ। र उहाँको प्रश्नमा मैले जोड्न चाहे शिलान्यासको सायद अब मङ्सिर महिनामा छ शुभ समय शिलान्यासको, र यो शिलान्यासको समयमा विधिवत पूजन गरिन्छ, भूमि पूजन हुन्छ, शिलाहरूको पूजा हुन्छ, पञ्चशिलाहरूको पूजा हुन्छ, नन्दा, भद्रा, जया, रिक्ता र पूर्ण नामक शिलाहरूको पूजा हुन्छ विधिवत रूपमा। यसमा पूर्ण घडाको पूजा हुन्छ, वरुणको पूजा हुन्छ, त्यस्तै गरेर लक्ष्मीको प्रतीकका रूपमा मानिने कछुवाको पूजा हुन्छ र नागको पूजन पनि हुन्छ। उक्त दिन जो शिलान्यास गर्ने गरिन्छ या शिलान्यासको दिनै विधिवत रूपमा आवाहन र पञ्चोपचार र षोडशोपचारले विधिवत पूजन गरेर घर निर्माण गर्ने या घर बनाउने जमिनमा स्थापना गर्ने गरिन्छ। पाँचवटा शिला, पाँचवटा पिल्लर हुन्छन्, जुन महत्त्वपूर्ण पिल्लर चार कुना र एक मध्य भागमा ब्रह्मस्थानमा उक्त स्थानहरूमा यी पाँचवटा घडा र कछुवाहरू स्थापना गर्ने गरिन्छ भने नागको स्थापना ईशान कोणमा गर्नुपर्ने हुन्छ, जो पूर्व र उत्तरको कर्नर हो। उक्त कर्नरमा नागको विधिवत स्थापना गर्नुपर्ने हुन्छ। र मङ्सिरको 3 गते र पुसको 27 गते र फागुनको 26 गते गरेर जम्मा 3टा साइतहरू रहेका छन्। यहाँका लागि उत्तम साइत भनेको दुईटा रहेको छ, एउटा 3 गते मङ्सिर महिनाको भने अर्को फागुन महिनाको 26 गते, दुवै सोमबार परेका छन्। यो दिन शिलान्यास गर्नुहोला या भूमि पूजन गराउनुहोला। यो दिन एकदमै राम्रो दिन, राम्रो साहित रहेको छ यहाँका लागि। र सन्तानको प्रश्न पनि राख्नु भएको छ चेतनाजीले। यहाँको सन्तानका प्रश्नहरूमा, यहाँको सन्तानको प्रश्नमा पनि म जानेछु। त्योभन्दा पूर्व यहाँको कुण्डलीमा यहाँ जो 42 साल मङ्सिर महिनाको 20 गतेको जुन जन्ममिति भनेर पठाउनु भएको छ, यो कुण्डलीको बारेमा अलिकति चर्चा गरौँ। जसको जन्ममिति अनुसार यहाँले पठाउनु भएको छ जन्ममिति, जुन जन्ममिति मलाई प्राप्त भएको छ, यो जन्ममितिको आधारमा सिंह राशि आउँछ भने पूर्व फाल्गुनी नक्षत्रको तृतीय चरण टी अक्षरबाट नाम आउँछ भने लग्न आउँछ कुम्भ। लग्नेश भनेको शनि ग्रह कर्मस्थानमा गएर बसेको छ, दुविधा बढाउँछ भने पितृ सङ्कट पनि दिन्छ या पिताको स्वास्थ्यमा केही आंशिक समस्याहरू पनि दिने गर्दछ भने यसमा दुईटा महत्त्वपूर्ण राजयोग परेका छन्, एउटा बुधादित्य नामक राजयोग, अर्को भनेको लक्ष्मीनारायण नामक राजयोग परेको छ दशम भावमा। यो एकदमै महत्त्वपूर्ण राजयोग हो। तर यहाँले धेरै अर्को एउटा द्वादश भाव, खर्चको भाव, रोगको ऋणको भावमा जानुपर्दा बृहस्पति नीच भएर बसेको छ। धेरै विश्वास गर्न हुँदैन, धेरै विश्वास नगर्नुहोला। यहाँको विश्वास जितेर आफ्नो कार्य सम्पन्न गरे पश्चात यहाँलाई नचिन्ने व्यक्तिहरूको सामिप्यता धेरै हुन्छ। तसर्थ धेरै विश्वास गर्न उचित छैन र धेरै विश्वास नगर्नुहोला। र बृहस्पतिबार यानि कि बिहिबारको दिन देवीको आराधना गर्ने, उपासना गर्ने, ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्रको जप गर्नुहोला, जसले गर्दा आत्मबल वृद्धिमा मद्दत गर्नेछ भने यहाँको द्वादश भाव जुन खर्च भाव, जुन रोगको भाव, ऋणको भाव कमजोर अवस्थामा छ, त्यो भावलाई अलिकति बल पुग्ने हुन्छ यो मन्त्र जपबाट पनि। त्यो ऊर्जा तपाईँको शरीरमा सञ्चार गर्ने गर्छ, जो ऊर्जाले यहाँको शरीरमा रहेको ऊर्जाको सन्तुलन मिलाइदिने गर्छ। र अहिले रहेको दशा मूल दशा राहुको छ भने अन्तरमा शनिको दशा देखिएको छ। कार्यहरू विलम्ब हुन्छन् भन्छ है, यो समयमा कार्यहरू विलम्ब हुनेछन् र चिताएका कार्यहरू, योजनाहरू जुन महत्त्वपूर्ण दीर्घकालीन योजनाहरू पनि स्थगित हुने सम्भावना धेरै देखिएको छ भने खर्च बढ्ने समय पनि रहेको छ अहिले यो मङ्सिर महिनाको 2 गतेसम्मको समयमा। त्यो पछाडिको समय 3 गते शिलान्यास गर्नुहोला। 2 गते पछाडि यहाँका कार्य योजनाहरू क्रमिक रूपमा सफल बन्दै जाने देखिएको छ। र अहिलेलाई राहुको स्वस्ति शान्ति, शनि ग्रहको स्वस्ति शान्ति या स्वयंले जप गर्नु भए पनि हुन्छ। राहुको मन्त्र ओम राहम राहवे नमः स्वाहा या वैदिक मन्त्र या शनिको तान्त्रिक र वैदिक दुवै मन्त्र यहाँले स्वयं जप गर्न सक्नुहुन्छ। र त्यति गर्नाले यहाँको जुन यो समस्या, ढिला सुस्ती र स्वास्थ्यगत समस्या, खर्चको समस्याहरू देखिएका छन्। अनावश्यक झुटा आरोप लालचनाहरू लाग्ने सम्भावनाहरू देखिएका छन्। ती सम्भावनाहरू कर्मिक रूपमा कम भएर जाने अवस्था बन्छ। यो ग्रहको स्वस्ति शान्तिको विधिबाट रुद्राभिषेक गरिदिनाले पनि त्यो ऊर्जा प्राप्त हुन्छ, हवन गर्नाले पनि त्यो ऊर्जा प्राप्त हुन्छ। गुरुहरूद्वारा गराउनु भयो भने त अझ राम्रो अवस्था या राम्रो बन्छ। र त्यसको साथसाथै योगिनीमा उल्काको दशा चलेको छ, अनावश्यक चोटपटकको सम्भावना बनाउँछ। यसलाई डर देखाएको डरको सम्भावना नसम्झिदिनु होला चेतनाजी। यो भनेको ग्रहले दिने प्रभावहरूका बारेमा भनिरहेको छु र त्यो प्रभाव न्यूनीकरणका लागि देवकर्मको माध्यमबाट, ध्वनि विज्ञानको माध्यमबाट ती प्रभावहरूलाई न्यूनीकरण गर्न सक्ने उपाय पनि भएको हुनाले गुरुहरूसँग सल्लाह गरेर उचित दिन पारेर शिववास र अग्निवास जुराएर यी ग्रहका शान्तिहरू गरिदिनु होला। मङ्सिर महिनाको 2 गतेसम्म विशेष कर्म, आर्थिक कारोबार, पारिवारिक अवस्था या कुल कुटुम्बसँगको संवाद या आर्थिक कारोबारहरू महत्त्वपूर्ण कार्ययोजनाहरूप्रति सचेत रहनुपर्ने अवस्था पनि बनेको छ। र सन्तानको लागि पनि यहाँले जुन प्रश्न राख्नु भएको छ, सन्तानसँग सम्बन्धित प्रश्न छ। यो प्रश्न चाहिँ भनेको मङ्सिर महिना पछाडिको समयमा यहाँहरूको त्यो योजना सफल बन्ने अवस्था छ भने एउटा यहाँहरूले दैनिक ओम क्लीम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गत क्लीम ओम भन्ने मन्त्रको जप गर्नुहोला। यो सन्तान गोपाल हो, सन्तान प्राप्तिको लागि यो मन्त्रहरू जप गरिन्छ। यो मन्त्र जप गर्दा के हुन्छ त, कसरी कार्यहरू सफल हुँदै जान्छन् त मन्त्र जपले भन्ने एउटा महत्त्वपूर्ण प्रश्न रहन सक्ला दर्शकबिन। के हुन्छ भने मन्त्र उच्चारण गर्दा या मन्त्र वाचन गर्दा त्यो ऊर्जा सक्रिय बन्छ। मनमा गर्नु भने मन्त्र फेरि तिनै प्रकारले जप गरिन्छ। कसैको लागि कल्याणका लागि गरिँदैछ भने त्यसलाई बोलेर गर्नुपर्ने हुन्छ र स्वयंका लागि गरिँदैछ भने मनसा भन्छ, मन मनै गर्नुपर्ने हुन्छ र उपांशु विधिलाई पनि हामीले लिन सक्छौँ। त्यो ऊर्जा सञ्चार हुन्छ मनसा र उपांशु विधिले गर्दा स्वयं शरीरभित्र स्वयंमा त्यो ऊर्जा उत्पन्न हुने गर्छ। त्यो भाइब्रेसनले गर्दा त्यो ऊर्जा उत्पन्न हुने गर्छ, जसले गर्दा कर्म, इच्छा शक्तिहरू या इच्छाएका चिताएका कर्महरू प्रति विशेष लगाव, विशेष झुकाव रहने गर्छ, जसले गर्दा विशेष झुकाव, विशेष लगावका साथ गरेका कर्महरू सफल बन्छन्। तसर्थ देवकर्ममा एकदम बुझ्नुपर्ने अवस्था छ। यसमा वैज्ञानिकता धेरै रहेको छ। यसमा यो खोजीको विषय पनि हो, यो अनुसन्धानको विषय पनि रहेकाले यो मन्त्रहरू जप गर्ने त भनियो, तर यसको वैज्ञानिकता, यसको खोजी अनुसन्धान नभएको हुनाले यो लोप हुँदै गइरहेको अवस्था बनेको छ अहिले। र त्यो गरिदिनु होला। र सन्तान गोपालको यहाँलाई जुन मैले मन्त्र बताएको छु त्यो मन्त्र जप गर्नु। यहाँले यो मन्त्र याद छैन भने पनि विभिन्न सञ्चार माध्यम या गुगल, युट्युबमा पनि यहाँले खोजेर हेरेर भेट्न सक्नुहुन्छ या सन्तान गोपालको पुस्तकमा पनि यो बीज मन्त्र छ, त्यो मन्त्रको जप गर्नुहोला। र प्रदोषको व्रत बस्नाले पनि सन्तान प्राप्तिमा सहज बन्नेछ। यदि ग्रह गोचरको अवस्थाबाट केही दोष देखिएमा यो देवकर्म या शिवजीको आराधना उपासना गर्नाले त्यो काम सफल बन्नेछ। धन्यवाद चेतनाजी, यहाँले पठाउनु भएको एउटा जनमिति मैले हेरेको छु र क्रमिक रूपमा अन्य पनि म लिँदै जानेछु। कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
नमस्कार गुरु,
नमस्कार, स्वागत छ। कहाँबाट हुनुहुन्छ?
सङ्खुवा सभाबाट
यहाँको शुभ नाम?
हिमबहादुर खड्का।
हिमबहादुर भन्नुभयो कि भीमबहादुर भन्नुभयो?
हिमबहादुर, हिम हिम।
हिमबहादुर, कर्कट राशि। हजुर, हिमबाट कर्कट हुने भएकाले कर्कट भनियो। कसको बारेमा जान्न चाहनुहुन्छ हिमबहादुर सर?
छोरीको बारेमा गुरु।
हजुर, जन्ममिति कति हो?
जन्ममिति 2059 साल
हजुर, 2059 साल
असोज महिनाको 17 गते।
17 गते आश्विन महिना 2059 साल भन्नुभयो होइन?
हजुर हजुर।
जन्म समय कति हो?
समय बिहिबारको दिन परेको छ त्यो दिन
हजुर
बेलुका साँझ
हजुर,
6 बजी गुरु।
साँझ 6 बजे। जन्मस्थान कहाँ हो?
सङ्खुवासभै हो।
सङ्खुवासभा। 2059 साल आश्विन महिनाको 17 गते साँझ 6 बजे सङ्खुवासभा, होइन त?
हजुर हजुर।
हजुर, के छ यहाँको प्रश्न?
प्रश्न अब छोरीको अब भनौँ भूतकाल त अब नभए पनि भविष्यतिरको र वर्तमान भविष्यको बारेमा के कस्तो रहन्छ
हजुर, अनि जस भूत भविष्य र वर्तमानको अवस्था, रोजगारको अवस्था यही जान्न चाहनुहुन्छ होइन त?
भन्ने। अनि
के प्रश्नमा?
हजुर, रोजगार, यो वैदेशिक रोजगारको लागि कस्तो हुन्छ होला, यस्तै यस्तै कुराहरू सोधौँ भनेर नि गुरु।
हजुर, वैदेशिक। हजुर, हस्, धन्यवाद यहाँलाई प्रश्नका लागि। यहाँले दिनुभएको जन्ममिति 2059 साल आश्विन महिनाको 17 गते साँझ 6 बजे सङ्खुवासभा भन्नुभयो। राशि सिंह, मघा नक्षत्र द्वितीय चरण, मी अक्षरबाट नाम, लग्न मीन, लग्नेश बृहस्पति, उच्चको बृहस्पति चतुर्थ पञ्चम भावमा, विद्या भावमा। यसले ज्ञानको क्षेत्रलाई एकदमै महत्त्वका साथ हेर्ने गर्छ लग्नले। यो ज्ञानको क्षेत्र, शिक्षाको क्षेत्र राम्रो देखिन्छ भने छैठौँ स्थानमा महालक्ष्मी योग रहेको छ, उच्चको बुध सप्तम स्थानमा छ। यी राजयोगै राजयोग भएको देखिएको छ कुण्डलीमा। तर यो राजयोगबाट प्राप्त हुने जुन सकारात्मक प्रतिफल छ त्यो प्राप्तिमा बाधा पनि देखिएको छ। हेमको हजुर, बाधा देखिएको छ।
हजुर, अब
बाधा कस्तो बाधा देखियो? कार्य यहाँका योजनाहरू सफल हुनलाई कस्ता बाधाहरू आइपरे त कुण्डलीमा भने सर्प नामक योगले ती राजयोगसँग सम्बन्धित सकारात्मक भाव या सकारात्मक प्रभावहरू पर्न दिइरहेको छैन। त्यो
हजुर के गर्नुपर्छ त गुरु?
यसको सर्पदोष शान्ति गराउनु पर्ने हुन्छ। पञ्चमीको दिन पार्नुहोस्, सर्पदोष शान्ति गराउनु पर्ने अवस्था बनाएको छ कुण्डलीमा। र दशामा जाउँ। यो किनभने यो सर्पदोष यदि पर्यो भने सर कस्तो हुन्छ भने यो ग्रह गोचरको अवस्थामा यहाँको यस्तो राम्रो, यहाँको नानीको यति राम्रो राजयोग छ, तीन ग्रह उच्च, स्वगृही महालक्ष्मी योग लगायतका यस्ता शुभकारक योगहरू छन्, हुँदाहुँदै पनि सर्पयोगले गर्दा त्यो प्रभाव, त्यो फल प्राप्ति हुन सकिरहेको छैन र विभिन्न बाधाहरू आइरहेका छन् कार्ययोजनाहरूमा पनि। जस्तो यात्राको क्षेत्रमा पनि कुनै कुनै गर्दा या यात्रा गर्दै जान कुनै समस्याहरू आइदिन्छन्, जस्तो वैदेशिक यात्रामा पनि केही समस्याहरू आइदिने, खर्च बढिदिने, स्वास्थ्य बिग्रिदिने, यस्तो समस्याहरू हुन्छ। र अहिले चलेको दशा शुक्रको अन्तरमा बुधको दशा समय उचित छ, ठिक छ। र अर्को भनेको प्रत्यन्तरमा बृहस्पतिको दशा। वैदेशिक अवस्थाको के प्रयास भइसकेको या विदेशमै हुनुहुन्छ?
होइन, विदेशमा पठान भन्ने चाहिँ, जाने भन्ने चाहिँ
हो, अहिले पठाउनलाई समय ठिक छ, तर यो सर्पदोष शान्ति गरेर पठाउनु होला, समय राम्रो छ एकदमै नानीको लागि। यात्रा हुने सम्भावना धेरै छ, यो यतिखेर प्रयास गर्नुहोला।
होइन।
वैदेशिक रोजगारको लागि या वैदेशिक अध्ययनका लागि प्रयास गर्नुभयो भने सफल हुने समय छ अहिलेलाई। र अलिकति कठिन मेहनत र परिश्रम गरेर मात्र पनि सफल हुन्छ है, सफल बन्ने अवस्था देखिएको छ कुण्डलीमा। त्यसले गर्दा अलि मेहनत बढी नै गर्नुपर्ने हुन्छ र समय राम्रो भए तापनि यो सर्पदोष शान्ति गराउनु होला हेमकुमार सर, पञ्चमीको दिन पारेर गुरुहरूद्वारा।
अनि हजुर, त्यो पञ्चमीको दिन त्यसो गर्न नमिल्दाखेरि मैले सुनेको थिएँ यो कवचहरू धारण गर्दा पनि हुनसक्छ, अलि पछि अनि त्यही त्यस पछाडि गर्दा अनुकूल मिलेका बेलामा गर्दा नि हुन्छ भन्ने कुरा नि सुनेको थिएँ। कसो होला गुरु?
हो, कवचहरू धारण गर्दा पनि हुन्छ, कवचहरू धारण गर्न पनि सक्नुहुन्छ, या बिहान बिहान पितृ या यो सर्प सूक्तहरू सुन्ने गर्नाले पनि केही प्रभावहरू त क्रमिक कम भएर जान्छ हो। त्यसमा त्यो पनि एउटा विकल्प छ, त्यो गरिदिनु होला। र या कति अवस्थामा त के पनि छ भने यो नागपास योग बनो या नाग योग बनो भने नाग बनाएर लगाउने पनि चलन छ क्या।
हजुर,
त्यो चलन हो, तर त्यो जुन यहाँले अघि भन्नुभएको छ कवचहरू, कवच धारण गर्न सकिन्छ। कवच धारण गर्ने, सर्पसूक्तिहरू सुन्ने गर्नाले पनि त्यो प्रभाव कम भएर जान्छ। र यो एकदमै राम्रो कुण्डली छ, ग्रह गोचरको अवस्था शुभ छ, ग्रहहरू यस्ता उच्च ग्रह छन्, तीन ग्रह उच्च रहेका छन्, यी ग्रहहरूले सकारात्मक प्रभाव दिने गर्दछ। विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
अविवाहित गुरु।
विवाह पश्चात भाग्योदयको योग छ भने माङ्गलिक पनि हुनुहुन्छ है, कुण्डली मिलाएर मात्र विवाह गर्नुहोला।
अनि हजुर हजुर गुरु, त्यसको लागि त्यो हो।
हस् हजुर, हस् हजुर, यो कवचहरू धारण गर्नु होला न, हजुर
हजुर हजुर
कवच धारण गर्नुहोला। मङ्गलबार गणेशजीको आराधना उपासना गर्ने गर्नुहोला। मङ्गलबार विशेष गरेर सात्विक आहार गर्ने होला। यति गर्नाले यो ग्रहबाट या नागपास योगबाट प्राप्त हुने प्रभावहरू क्रमिक रूपमा कम भएर जान्छन्। धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। शिवजीको आराधना उपासना गर्नाले पनि यो समस्याहरू क्रमिक कम भएर जाने अवस्था बनाएको छ। हेमकुमार सर, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु।
होइन हजुर सर, यो कवच गर्दाखेरि कवच लाउँदाखेरि के को कसरी यो भन्ने न गुरु?
यस्तो छ, त्यो के को कवच भन्दा यो सर्प सुक्तिहरू हुन्छ त्यसमा हैन, भोजपत्र हुन्छ।
हजुर
त्यो भोजपत्र यो यहाँले यस्तो मैले यहाँबाट भन्नुभन्दा पनि यहाँ नजिकै कोही गुरुहरू हुनुहुन्छ होला नि।
गुरुहरू यहाँ नजिकै त्यसरी सबै थोक जान्ने हुनुहुन्न र त गुरु त्यो मैले त्यो
यो कवच एउटा कवच बनाउने विधि छ सर, कवच बनाउने विधि छ हैन, त्यसमा सर्प सुक्तिहरूको प्रयोग हुन्छ, अनि अर्को भनेको भोजपत्रको प्रयोग हुन्छ, विभिन्न जडीबुटीको प्रयोग हुन्छ त्यसमा। ती जडीबुटीहरूको प्रयोग र भोजपत्र या कवच यी सुक्तिहरूका प्रयोग गरेर एउटा नयाँ कवच बनाइन्छ। त्यो कवचलाई विधिवत रूपमा पञ्चोपचारले पूजन गरिन्छ, आवाहन गरिन्छ र स्थापना गरेर शनिबार पारेर या सोमबार पारेर धारण गर्नुपर्ने हुन्छ।
हजुर अनि त्यो अलिकति वरपरै खोज्नु पर्ने हुन्छ त्यो त्यसरी जान्ने गुरुहरू।
हजुर गुरु, हजुर होइन, अहिले त यहाँ त कति टाढा छ र यहाँ पिण्डेश्वरतिर पनि पुग्न सक्नुहुन्छ होइन। यहाँ धेरै पढे लेखेका गुरुहरू हुनुहुन्छ क्या अहिले, त्यो कवच बनाउन सक्नुहुन्छ। यति त भएन, यहाँले सुनसरीतिर धरानतिर पनि जान सक्नुहोला नि त पिण्ड
कता भन्नुभयो गुरु? ए हजुर हजुर बुझेँ। इटरीतिर यसो जाने हामीले पनि गरेका छ।
गुरुहरू हो त्यताखेरि त्यहाँ गएको बेला त्यहाँ गुरुहरूलाई भन्नु न।
हजुर हजुर।
हस्, धन्यवाद हेमकुमार सर। हामीसँग अन्य दर्शक महानुभावहरू पनि जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्दै जानेछौँ र यहाँहरूका प्रश्नहरूलाई पनि हामी समेट्दै जानेछौँ। अरू कोही अन्य कोही दर्शक महानुभाव जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, स्वागत छ। कहाँबाट हुनुहुन्छ?
म यहाँ दोखा काठमाडौँबाट झोरबाट सन्तराम अधिकारी।
हजुर, यहाँको शान्ताराम अधिकारी भन्नुभयो।
हो हजुर।
हजुर, कसको बारेमा जानौँ?
म यहाँ छोरीको बारेमा
हजुर, 2000
2055 साल पुस 6 गते सोमबार।
हजुर 6 गते पुस महिनाको 2056 साल भन्नुभयो होइन?
55 हजुर।
ए 55। समय कति हो?
समय 8:20
2055 8 बजेर भनेको एएम हो कि पिएम हो?
AM।
AM, 8 बजेर 20 मिनट।
हजुर।
जन्मस्थान?
जन्मस्थान यहीँ दोखा झोर।
ए टोखा नै भयो। 2055 साल पुस महिनाको 6 गते 8 बजेर 20 मिनट काठमाडौँ।
हजुर सोमबार। हजुर
हजुर, सोमबार हो, सोमबार पर्छ। मकर राशि, उत्तराषाढा नक्षत्र, द्वितीय चरण, भो अक्षरबाट नाम।
हजुर।
प्रश्न के छन् सर?
प्रश्न अब यो यसो वैदेशिक यात्रा अनि अब विवाहको होइन गुरु, अनि ग्रहदशा के कस्तो छ भनेर।
हजुर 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 हजुर, धन्यवाद। म आउनेछु यहाँको प्रश्नमा। दशामा जाउँ। दशा के चलेको छ यहाँको? नानीको भन्नुभएको छ है।
हो हजुर।
राहुको अन्तरमा बृहस्पतिको दशा सर, कार्य अलि विलम्ब हुन्छ भन्छ हौ, ढिला सुस्ती हुन्छ भन्छ, कार्य कामहरू योजनाहरू अलिकति ढिला सुस्ती हुन्छन् भन्ने अवस्था बनाएको छ।
हजुर
त्यस्तै गरेर प्रत्यन्तरमा देखिएको दशा शुक्रको छ। शुक्र बृहस्पति र राहु मिश्रित दशा चलेको छ। मूल दशा राहुले भएको राहुको भएको हुनाले अलि अध्ययन अध्यापन लगायतका क्षेत्रहरूमा अलिकति समस्याहरू हुने अवस्था देखिन्छ। अलिकति ढिला सुस्ती भने जस्तो नतिजा प्राप्त गर्न अलिकति समस्या हुन्छ भन्ने देखाउँछ।
हजुर।
र त्यस्तै गरेर योगिनी अन्तर्गत उल्काको अन्तरमा सङ्कटाको दशा। सर, यो वर्ष अलिकति त्यति राम्रो अवस्था चाहिँ बनेको छैन ग्रह दशा, यो वर्ष त्यति राम्रो देखिएको छैन। र के साधन त दिनुभएको छैन नि नानीलाई?
साधन छ।
छ, साधन चलाउँदा अलिक सावधान र सचेत बन्नु पर्यो है।
ए
राहु उल्का भयो भने यसले अनावश्यक चिन्ता पनि बढाउँछ, नानीलाई टेन्सन हुन्छ र यो ग्रह शान्तिको माध्यमबाट यो हटाउन सकिन्छ, यो दोष निवारण गर्न सकिन्छ।
ए
र एउटा गोमेद भन्ने रत्न हुन्छ, त्यो रत्न लगाइदिनु न सर।
हजुर।
दायाँ हातको बिचको औँलामा लगाइदिनु। र वैदेशिक यात्राको प्रश्न यहाँको छ। विदेश जानलाई 2082 सालको असार महिना पछाडि एकदमै राम्रो समय रहन्छ या गइसकेको अवस्थामा पनि त्यो पछाडिको समय चाहिँ आफ्नो भने जस्ता कामहरू या अध्ययनहरू हुने अवस्था बनाउँछ। र लग्नको सूर्य र शुक्रले केही स्वास्थ्यगत आंशिक समस्याहरू दिन सक्छ भने अध्ययन र भाग्य पराक्रम एकदम राम्रो अवस्था बनेको छ। र विवाहको यहाँको प्रश्न रह्यो, विवाहको प्रश्नमा पनि 2082 साल नै जानुपर्ने अवस्था बनेको छ।
ए हजुर हजुर।
2082 साल असार पछाडि मात्रै लगन उदय हुन्छ, शुभ लगन उदय हुन्छ।
हजुर।
र त्यस्तै गरेर माङ्गलिक अवस्था पनि बनाएको छ सर।
ए हजुर।
पञ्चम भावमा नीचको शनि ग्रह बसेको छ, जसले गर्दा उच्चको दृष्टि आय आम्दानी राम्रो बनाउँछ हैन।
ए हजुर।
आय आम्दानीहरूमा समस्या दिँदैन। आय आम्दानी भूमिबाट हुन्छ या व्यापार व्यवसायबाट हुन्छ, रोजगारबाट आय आम्दानी बनाउन सकिन्छ। त्यो निर्णायक क्षमताहरू पनि राम्रो छ। तर पञ्चम भाव भनेको सन्तान, विद्या, बुद्धिको भाव हो। कहिले काहीँ गरेका निर्णयहरूबाट पछि हट्नुपर्ने अवस्था बनाउँछ यो नीच ग्रहले।
ए हजुर। ए अनि के गोमेद कि के लगाउनु भन्नुभएको थियो हजुरले?
यो भाग्यस्थानमा अहिले चलेको दशा राहुको भएको हुनाले, मूल दशा राहुको भएको हुनाले गोमेद लगाउनु पर्ने हुन्छ सर, दायाँ हातको बिचको औँलामा शरीरको तौल अनुसार
हजुर।
त्यो लगाउनु होला, गोमेद लगाउनुहोस्। र के गर्नु पर्यो भने राम्रो दिन पारेर गुरुहरूद्वारा नै गर्नुपर्ने हुन्छ। ग्रह शान्तिको विधि छ जुन राहु, उल्का, सङ्कटा यी ग्रहहरूको स्वस्ति शान्ति गराउनु पर्ने अवस्था छ सर।
ए गुरु के अरे यो विवाहको दिशा कुन दिशा चाहिँ उपयुक्त होला?
विवाहको दिशा पूर्व दिशा शुभ छ सर।
ए पूर्व दिशा। हजुर हजुर।
हजुर, पूर्व दिशा राम्रो छ।
ए हजुर।
हस् सर, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरूकै प्रश्न, यहाँहरूकै जिज्ञासा लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमि सुत बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरूका इमेल लिने क्रम चलिरहेको छ र मलाई एउटा इमेल प्राप्त भएको छ। व्रतबन्ध सम्बन्धी इमेल रहेको हुनाले उहाँको प्रश्न छ, समग्रमा ग्रह गोचर र व्रतबन्धको शुभ समय कहिले बन्नेछ भनेर प्रश्न राख्नु भएको छ। र रेहान थपलिया हुनुहुन्छ, उहाँले आफ्नो जन्ममिति 2068 साल पुस महिनाको 18 गते 12:51 दिवा भनेर काठमाडौँ भनेर प्रेषित गर्नुभएको छ जन्ममिति। र यहाँलाई धन्यवाद जन्ममितिका लागि। यहाँले पठाउनु भएको जन्ममितिको आधारमा राशि आउँछ मीन राशि, रेवती नक्षत्रको चतुर्थ चरण ची अक्षरबाट नाम चिरञ्जीवी जस्तो चिराग जस्तो नाम बन्नेछ यहाँको। त्यस्तै गरेर लग्न मेष, लग्नेश भनेको मङ्गल, मङ्गल गएर यहाँको पञ्चम भावमा बसेको छ, एकदमै शुभ अवस्था बनाएको छ। के देखिएको छ भने यसले अध्ययनमा देखाउँछ, यसले अध्ययनमा प्रभाव पार्ने गर्छ। अध्ययनमा के भन्छ भने पछि गएर यहाँले अध्ययन गर्नुहुन्छ भने स्वास्थ्यसँग सम्बन्धित विषय अध्ययन गर्नुहोला। यहाँलाई इन्जिनियरिङ शिक्षा पनि राम्रो बनेर जान्छ, किनकि उच्चको शनि ग्रहले त्यो अवस्था देखाइरहेको छ र त्यसको साथै मङ्गल ग्रहले लग्नेशले अध्ययनप्रति देखाइरहेको छ, जसले गर्दा एकदमै राम्रो अवस्था बनेको छ ग्रह गोचर। तर आत्मबल चाहिँ एकदम कमजोर छ, चाँडो डर लाग्छ, साना साना कुराहरू पनि डर लाग्ने हुन्छ। जस्तो अब डर कस्तो कुराहरूमा लाग्छ भने अँध्यारोमा डर लाग्ने, ओ भूत आयो कि भने जस्तो डर लाग्ने, सानोतिनो कुराहरूमा धेरै डराउनुहुन्छ, आत्मबल कमजोर छ। अब यसको लागि के गर्ने भने आत्मबल बढाउनका लागि पनि आत्मबल वृद्धि गराउनु पर्ने हुन्छ। जस्ता आत्मबल वृद्धि हुने कर्महरू गर्न सकिन्छ या कार्यहरू गर्न सकिन्छ, जस्तो या ओम नमः शिवायको जप गर्ने स्वयंले गर्दा भयो, शिवजीको आराधना उपासना गर्ने, मङ्गलबार सात्विक आहार गर्नाले पनि त्यो समस्या हटेर जान्छ। र अर्को कुरा अब दशामा जाउँ र यहाँको मूल प्रश्न व्रतबन्धको रहेकाले व्रतबन्धमा म आउनेछु। यहाँको दशामा जाउँ, दशा के छ त अहिलेलाई भने शुक्रको अन्तरमा शुक्रकै दशा चलिरहेको छ। 2081 सालको आश्विन महिनाको 18 गतेसम्म शुक्रकै दशा चलिरहेको छ र अन्तरमा प्रत्यन्तरमा केतुको दशा छ। पढ्न एकदम अल्छी लागिरहेको छ, अध्ययनमा ध्यान जाँदैन, अध्ययन गरेका कुराहरू बिर्सिन्छ र कहिलेकाहीँ कस्तो अवस्था पनि बनाइदिन्छ भने अध्ययन गरेका कुराहरू बिर्सिने अवस्था त बनाइदिन्छ, त्यसका साथसाथै अलिकति झुट बोल्न मन लाग्छ यो समयमा। त्यसले गर्दा केतुको दशा छ र यो केतुको दशा रहेको अवस्थामा त्यति राम्रो मानिँदैन। केतु ग्रहलाई यहाँले लसुनिया भन्ने रत्न लगाउनुहोला, जसले गर्दा केतुसँग सम्बन्धित नकारात्मक प्रभाव हटेर जानेछ। र अर्को कुरा, यहाँको योगिनीमा ग्रह गोचर एकदमै राम्रा ग्रह गोचर छन्, त्यसमा त म आउने नै छु, तर अहिलेको ग्रह दशाको बारेमा चर्चा गर्नुपर्दा यहाँको ग्रह दशा त्यति राम्रो अवस्था देखिएन र उल्काको दशा पनि छ, अनावश्यक चोटपटक लाग्ने अवस्था छ है यो समयमा, सावधान सचेत रहनुहोला। र रह्यो व्रतबन्धको प्रसङ्ग, र यहाँको व्रतबन्ध कहिले जुर्छ भन्नुभएको छ, माघ महिना सोमबार यहाँको जन्मबार, सोमबार जन्मबार भएको छ भने सोमबार जन्मबार भएको हुँदा सोमबार नलिउँ र सोमबार नलिकन हेर्दाखेरि फागुन महिनामा यहाँको व्रतबन्ध शुभ रहनेछ। फागुन महिनाको 2 गते गर्न सक्नुहुन्छ, 2 गते राम्रो समय छ। यो आउने फागुन महिनाको 2 गते व्रतबन्धको लागि शुभ समय रहेको छ यहाँको लागि। र अर्को कुरा यहाँले के पनि प्रश्नमा राख्नु भएको छ भने जस्तो चुडो उपनयन, वेदारम्भ र समावर्तन जस्ता कार्यहरूको पनि शुभ समय बताइदिनु होला गुरु भनेर राख्नु भएको छ। र यो दिनको लागि लाभ बेला, अमृत बेला, शुभ बेला बनाउनु पर्ने हुन्छ, त्यो बेलामा गर्नुपर्ने हुन्छ। र एउटा शास्त्रको मत के छ भने व्रतबन्ध गर्दाखेरि मध्याह्नलाई कटाउनु हुँदैन भन्ने शास्त्रको मत छ। 12 बजे पछाडि व्रतबन्धका कर्महरू हुँदैनन् भन्ने शास्त्रको मत रहेकाले सोही अनुरूप व्रतबन्धको शुभ समय निकाल्नु पर्ने हुन्छ। 2 गते फागुनको राम्रो साइत परेको छ रेहानजी। र यहाँको ग्रह गोचर पूर्ण राजयोग कारक ग्रहहरू छन्, जस्तो बृहस्पति लग्नमा छ, उच्चको शनिले पञ्चमहापुरुष राजयोग अन्तर्गतको शश नामक राजयोग बनाइरहेको छ। कर्मक्षेत्रमा शुक्रको एकदमै राम्रो प्रभाव रहेको छ। त्यस्तै गरेर पञ्चम लक्ष्मी स्थानमा मङ्गल र सूर्यको प्रभाव शुभ देखिएको छ, जसले गर्दा पूर्ण रूपमा सामाजिक, राजनैतिक र आर्थिक रूपमा पनि उन्नति गराउनेछ यी अवस्थाले, यो ग्रहले, यी राजयोगले। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा पनि उच्च पदमा पुर्याउने देखिएको छ भने आर्थिक क्षेत्रहरू भए, सामाजिक क्षेत्रहरू भए, ती क्षेत्रहरूमा पनि एकदमै राम्रो उन्नति गराउने छ। तर आत्मबल कमजोर रहनेछ र झुटा आरोपहरूको पनि सामना गर्नुपर्ने अवस्था बनाएको देखिन्छ। र दाजुभाइ बीचमा, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा भने अलिकति सचेत रहनुपर्ने हुन्छ, त्यति राम्रो अवस्था बनाउँदैन। र यहाँलाई धन्यवाद रेहानजी, आफ्नो प्रश्न प्रेषित गर्नुभयो। र दर्शकवृन्द, यहाँहरू पनि हामीलाई आफ्नो इमेल पठाउन चाहनुहुन्छ या ग्रह गोचरको बारेमा आफ्नो जान्न चाहनुहुन्छ भने हामीलाई इमेल पठाउन सक्नुहुन्छ र हाम्रो इमेल रहेको छ bhavishya.darpan@kmg.com.np मा। यहाँहरूले आफ्नो प्रश्न प्रेषित गर्नुपर्ने हुन्छ भने प्रत्यक्ष सम्पर्कका लागि कान्तिपुर टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा यहाँले सम्पर्क गर्नुपर्ने हुन्छ। र अर्को जन्मकुण्डली लिन गएँ म, हाम्रो चेतनाजीको जन्मकुण्डली उहाँले प्रेषित गर्नुभएको छ। दुईटा कुण्डली प्रेषित गर्नुभएको हुनाले उहाँको एउटा कुण्डलीको बारेमा त ग्रहगोचरको बारेमा यहाँलाई बताइ नै सकेको छु। र अर्को प्रश्नमा 16 गते 8 महिना 2041 साल भन्नुभएको छ। 8 महिना 2041 साल, जन्म समय 8 बजे भन्नुभएको छ, बिहानको प्रातः 8 बजे। जन्मस्थान यहाँले झापा र सुनसरी भनेर राख्नु भएको छ। बिहान प्रातः 8 बजे 2041 साल मङ्सिर महिनाको 16 गते 8 बजे राख्नु भएको छ। र चेतनाजी, म यहाँलाई लिनेछु। कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी पश्चात। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर सर नमस्कार,
नमस्कार, स्वागत छ सर, कहाँबाट हुनुहुन्छ?
म मकवानपुरबाट भरतसिंह पाखरिन बोलेको गुरु।
भरत के भन्नुभयो सर?
भरत सिंह पाखरिन बोलेको।
भरत सिंह पाखरिन। हजुर भरत सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
छोरीको बारेमा गुरु।
हजुर, जन्ममिति कति हो?
जन्ममिति 2057 5को महिना 28 गते,
हजुर, 28 गते 5 को महिना 2057। हजुर, समय कति हो?
मङ्गलबार बिहान, समय चाहिँ यकिन भएन सर, 10 बजीतिर।
यस्तो हुन्छ भरत सर, फेरि यो यकिन भएन भन्दाखेरि अप्ठ्यारो हुन्छ नि त, ठ्याक्कै समय हो, 2-4 मिनट तर माथि हुनसक्छ, तर समय यकिन भएन भने अलिक फरक पनि आउन सक्छ है यहाँले जान्न चाहनुभएका।
सर, 10 बजीतिर बिहान।
हजुर, 10 बजे। राशि के हेर्ने गर्नुभएको छ भरत सर?
खोइ राशि त खोइ छोरीले के हेरेको छ सर, होइन त्यो
कुम्भ राशि आउँछ है, यहाँले दिनुभएको जन्ममितिको आधारमा कुम्भ राशि आउँछ। शतभिषा नक्षत्रको चतुर्थ चरण सु अक्षरबाट आउँछ, दन्त्य सको सु अक्षरबाट नाम आउँछ। लग्न हजुर
सुबाट नाम आउँछ।
हजुर, सु अक्षरबाट, सु अक्षर क्या गोसा शिशु हुन्छ नि, शतभिषा गोसा शिशु, यी चारवटा अक्षर शतभिषा नक्षत्रमा पर्ने भएकाले अन्तिम अक्षरबाट नाम आउँछ उहाँको, दन्त्य सकारको बाट नाम देखिएको छ भने लग्न तुला, लग्नेश शुक्र। प्रश्न के छन् भरत सर?
प्रश्न यस्तो सर, अब वैदेशिक रोजगारमा के छ उसको सम्भावना होइन, अब यहाँ चाहिँ अब बिजनेस व्यापार के गर्दाखेरि चाहिँ फलिफाप हुन्छ
हजुर हजुर
त्यही बुझ्न खोजेको छ। अनि वैवाहिक जीवन के हुन्छ होइन, विवाह कस्तो छ?
हजुर, यहाँको जुन प्रश्न छ वैदेशिक रोजगार पुसको 12 गते पछाडि राम्रो बन्छ
हजुर हजुर
है, आउने पुसको 12 गतेदेखि यो पछाडिको समय राम्रो बनेर जान्छ। र योगिनीमा सिद्धाको दशा, भद्रिकाको समाप्त भएर उल्काको दशा, यो ग्रहको अलिकति नकारात्मक प्रभाव त बाँकी नै रहन्छ, तर पनि यहाँको वैदेशिक प्रश्न भनेको पुस पछाडि अलि राम्रो भएर जान्छ। र विवाहको यहाँको अर्को प्रश्न वैवाहिक सम्बन्धको प्रश्न रह्यो, जो मङ्गल कारक हो। रोजगार, भूमि, जमिन या व्यापारसँग सम्बन्धित व्यक्ति नै बन्नुहुन्छ र एउटा पूर्व दिशा राम्रो छ वैवाहिक सम्बन्धका लागि भने त्यसको विकल्पमा, विकल्प पनि त हुन्छ होइन, विकल्प पनि खोजी गर्नुपर्ने अवस्थामा विकल्प भनेको दक्षिण पश्चिमको देखिएको छ विकल्पमा। र विवाहको लागि शुभ समय भनेको आगामी वर्ष मङ्सिरदेखि 2082 सालको मङ्सिरदेखि लगन एकदमै राम्रो लगन प्रारम्भ हुन्छ भरत सर। र वैदेशिक क्षेत्रहरू, रोजगारका क्षेत्रहरू पनि राम्रो बनेर जान्छ, आय आम्दानीहरू बनेर जान्छ। भाग्य भावमा रहेको राहुले अलिकति त्यसले नकारात्मक प्रभाव पार्छ भने यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, फेरि उच्चको पनि मानिन्छ है, मिथुन र धनुमा राहु र केतु उच्च मानिन्छ। यी उच्च ग्रहले कस्ता कस्ता सफलताहरू दिलाउँछन् भने महत्त्वपूर्ण सफलता, आर्थिक सफलताहरू पनि दिलाउँछन्, आर्थिक र सामाजिक सफलताहरू पनि दिलाउँछन्। तर यसलाई अलिकति ओम राम राभे नमः भनेर यसलाई सपोर्ट गरिदिनु पर्ने हुन्छ।
हजुर
कसैलाई एकदमै प्रशंसा गर भने चाँडो खुसी हुन्छ नि, हाम्रो पनि वरिपरि रहेका या साथीभाइहरूलाई कोही प्रशंसा चाहने खालका हुन्छन्, कोही आलोचना चाहने खालका हुन्छन्, तर राहु ग्रह भनेको प्रशंसा चाहने खालको ग्रह भएकाले यसलाई सकेसम्म राहुको स्वस्ति शान्ति गर्नाले यो ग्रह चाँडो प्रशंसा एकदम खुसी हुन्छ र प्रतिफल पनि राम्रो दिन्छ भन्ने एउटा शास्त्रीय मत छ। र वैदेशिक यात्राहरू समग्रमा राम्रो बनेर जानेछ भने 82 सालको मङ्सिरदेखि विवाहको शुभ लग्न सुरु हुनेछ।
हजुर।
हस् भरत सर, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, यहाँहरूकै प्रश्न, यहाँहरूकै इमेलहरू लिने क्रम र प्रत्यक्ष रूपमा प्राप्त भएका टेलिफोन कलहरू पनि हामी लिँदै नै जानेछौँ। र हामी कार्यक्रमको सम्भवतः अन्ततिर आइसकेको हुनाले मलाई एउटा जनमिति प्राप्त भएको यो जनमितिलाई लिइहाल्न चाहेँ। चेतनाजीले पठाउनु भएको जनमिति 2041 साल मङ्सिर महिनाको 16 गते रहेको हुनाले यो समय समग्रमा उहाँका प्रश्न त्यही घर जग्गा, घर निर्माण र सन्तानको प्रश्न रहेको हुनाले यो दुवैजनाको प्रश्न छ। र सन्तान प्राप्तिमा के छ त अवस्था, सर्वप्रथम त्यही प्रश्नमा जाउँ। पञ्चम दृष्टि दिइरहेको छ बृहस्पति ग्रहले सन्तान भावमा, जसले गर्दा सन्तान प्राप्तिमा विलम्ब हुने भए तापनि सफल हुने अवस्था भने देखिएको छ। र यहाँलाई हाल चलिरहेको दशा बुधको अन्तरमा चन्द्रमाको दशा र प्रत्यन्तरमा प्रत्यन्तरमा चलिरहेको दशा छ शुक्रको दशा। यो यहाँका यी योजनाहरू, सन्तान प्राप्तिका योजनाहरू पनि सफल बन्ने छन्। यहाँलाई मैले सायद बताएको पनि छु, मन्त्र कुन जप्ने, व्रत के गर्ने भनेर यहाँलाई पनि सोही अनुरूप कस्तो मन्त्र जप गर्नु पर्यो भने सन्तान गोपालको बीज मन्त्र जप गर्न पर्यो र प्रदोषको व्रत गर्न पर्यो, प्रदोषको व्रत बस्न पर्यो, जो 15 दिनमा एकपल्ट हुने गर्दछ। जस्तो कि कृष्ण पक्ष र शुक्ल पक्षमा दुईटा गरेर प्रदोषका व्रतहरू हुन्छन्। ती व्रत विधिवत रूपमा शिवजीको आराधना उपासना गर्ने, सन्तान गोपाल स्तोत्र मन्त्र जप पाठ गर्ने र समय यहाँले जुन योजनाहरू अघि सार्नु भएको छ ती योजनाहरू सफल भएर जानेछन्। तर के छ अवस्था भने कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने, गर्न लाग्नु भएको छ भने पनि के गरिदिनु पर्यो भने यहाँको यो जन्ममिति जसको हो उहाँको नामबाट गर्नु पर्यो। 2041 सालको मङ्सिर 16 गतेको जन्ममिति भएको व्यक्तिको नामबाट महत्त्वपूर्ण कार्यहरू शुभारम्भ गर्न सक्नुहुन्छ। जस्तो गृह निर्माण गर्दा, घर निर्माण गर्दा या व्यापार व्यवसाय यावत कर्महरू गर्दाखेरि यावत स्थायी या अस्थायी कर्महरू या आर्थिक लाभका कर्महरू गर्नलाई उहाँको क्षेत्रबाट गर्नुहोला। र सन्तान गोपाल स्तोत्र मन्त्र जप पाठ गर्नाले यो यहाँको जुन प्रश्न सन्तान सम्बन्धसँग सम्बन्धित प्रश्न छ हो, यो सन्तान प्राप्ति हुन्छ, तर एउटा शनिको नीच दृष्टि रहेको हुनाले सन्तान भावमा केही विलम्ब भएको हो। तर यहाँ त्यो सन्तानप्रति रहेको ग्रहको नीच दृष्टिको जुन समस्या छ त्यो समस्या समाधानका लागि शिवजीको आराधना, प्रदोषको व्रत बस्नाले यो समस्या हटेर जान्छ। र दिदी बहिनीको अवस्था पनि राम्रै बनेको छ, सन्तान प्राप्ति हुन्छ। आइतबार, विशेष गरेर आइतबार व्रत बस्नुहोला। आइतबार किनकि ग्रहण योग छ, जसलाई अन्य अवस्थामा यो पितृदोष पनि भनिन्छ। द्वादश भावमा पितृसँग सम्बन्धित अशुभकारक दोष रहेकाले यो दोष शान्ति गराउनु पर्ने हुन्छ। हो, आजको दिन यो पितृदोष निवारणको लागि अझ महत्त्वपूर्ण दिन पनि मानिन्छ। यो दिनलाई अमावस्याको दिन, पितृ सम्मानको दिन। आजको दिन यदि असहाय अशक्त व्यक्तिहरूलाई दान गर्नाले पनि पितृसँग सम्बन्धित दोष निवारण भएर जान्छ भन्नेको शास्त्रीय मत रहेको छ। त्यति मात्र नभएर गो सेवा गर्नाले, गाईको सेवा गर्नाले पनि पितृसँग सम्बन्धित अशुभकारक दोष हटेर जान्छ भन्ने एउटा शास्त्रीय मत रहेको छ। र अर्को के छ कुण्डलीमा भने लग्नमा स्वगृही बृहस्पति रहेको छ, पञ्चमहापुरुष योग अन्तर्गतको शुभकारक योग बनाइरहेको छ भने लक्ष्मीनारायण नामक राजयोग पनि उक्त भावमा लग्नमै परेको छ। एकदमै राम्रो अवस्था छ। आध्यात्मिक अवस्थाहरू पनि शुभ देखिएको छ। आध्यात्मिक कर्महरूले, आध्यात्मिक कार्यहरूले यहाँका विघ्नबाधा, कार्यगत विघ्नबाधा हटेर जानेछन् र दैनिक रूपमा गायत्री मन्त्रको जप गर्नुभयो भने यस्ता विघ्नबाधा निवारण भएर जाने अवस्था देखेको छ। र सन्तान प्राप्तिकोमा पनि राम्रो अवस्था छ। रोजगार, आय आम्दानीहरू बनेर जाने समय छ। अहिलेको समयमा कुनै पनि शुभ कर्महरू गर्नका लागि यहाँले यो 41 साल मङ्सिर महिना 16 गते जन्म मिति भएको व्यक्तिको नामबाट गर्नुहोला। र आइतबार व्रत बस्नुहोला, सूर्यलाई अर्घ दिनुहोस्, ओम घृणी सूर्याय नमः भनेर। यति गर्नाले यहाँको स्वास्थ्यगत जुन आँखा शिरको समस्या छ त्यो समस्याहरू क्रमिक हटेर जाने अवस्था देखिन्छ। र धन्यवाद चेतनाजी, यहाँले आफ्नो जन्ममिति प्रेषित गर्नुभयो। र दर्शकवृन्द, यहाँहरूका अन्य जन्ममितिहरू मलाई प्राप्त भइरहेका छन्, जस्तो प्रीति राईजीको जन्ममिति पनि प्राप्त भएको छ। उहाँको क्रमिक रूपमा हेर्दै जानेछु। र प्रीति राईजीले र एउटा अर्को पनि आफ्नो बिना नाम एउटा इमेल पनि प्राप्त भएको छ, त्यसलाई पनि म लिँदै जानेछु क्रमिक रूपमा। र यहाँहरूका केही ढिलो भयो भने त्यसमा धैर्यता राखिदिनु होला, किनभने हामीलाई प्रत्यक्ष टेलिफोन पनि लिनुपर्छ र इमेल पनि लिने गर्छौँ र केही शास्त्रीय प्रमाणका बारेमा पनि हामी चर्चा गर्ने भएकाले केही यहाँहरूको इमेलहरू लिनलाई अलिकति विलम्ब भएमा धैर्यता राखिदिनु होला। हामी सबैका इमेलहरू लिँदै जानेछौँ र पुनः इमेल प्रेषित गर्नका लागि हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np मा पठाउन सक्नुहुन्छ। र हामीलाई प्रत्यक्ष रूपमा यहाँहरूले मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। जस्तो एन्ड्रोइड प्रयोगकर्ता हुनुहुन्छ भने प्ले स्टोरमा गएर कान्तिपुर एचडी एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर एप्पल युजर हुनुहुन्छ भने एप स्टोरमा गएर कान्तिपुर एचडी नामक एप डाउनलोड गरेर कान्तिपुर टेलिभिजनका समग्र कार्यक्रमहरू हेरी लाभ लिन सक्नुहुन्छ भन्दै दर्शकवृन्द, पुनः यहाँहरूलाई अन्तमा कार्यक्रम कार्यक्रम भविष्य दर्पण अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई साथ दिनुभयो, विशेष धन्यवाद दिँदै आज पितृ दिवस या पितृ सम्मानको दिन रहेकाले समग्र पितृहरूको सम्मान को यहाँहरूलाई हार्दिक शुभकामना दिँदै मलाई प्रविधिमा साथ दिनुहुने, कार्यक्रम अवधिभर प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिँदै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।